अब यसो लडेँ म त के भन्ने होइन, लुकिङ ग्लास चाहिँ यस्तो फुट्ने गरेर लडेँ क्या। Hello and good evening guys है, म चाहिँ घरमा आनन्दले बसिरहेको थिएँ। मेरो भाइले अब यहाँ दाइ अल्छी लाग्यो जाउँ कतै राइड जाउँ घुम्न जाउँ दुईजना भनेर, अनि एकजना भाइ पनि आएको छ है आज। सो अब घरबाट भर्खर निस्किँदैछु। सो इन्ट्रो त बन्ता है। हेलो it's me यो सिङ्गु बज्राचार्य। सो आज चाहिँ हल्का त्यत्तिकै घुम्न निस्केको, स्याटरडे भएर है, घरमा बसिरहेको थिएँ, आइपुग्यो ज्वरो। बाइक चाहिँ अस्ति पोखराबाट आएदेखि बाइक चाहिँ त्यत्तिकै राखिरहेको थिएँ, आज भर्खर स्टार्ट गरेँ। सो एउटा सामान पनि पुऱ्याइदिनु पर्ने छ होइन तल बस पार्कमा, त्यहाँबाट हामी जान्छौँ कता जाने भन्दैछ, अब हेरौँ आज राइड चाहिँ कताको हुन्छ। सो गाइस स्टे ट्युन है, भिडियो चाँडै आउँछ सकेसम्म। अहिले चाहिँ हाम्रो पल्सर 12मा ज्वरो भाइले नम्बर प्लेट पनि खुलाइहालेको है। हुन त अस्ति अब पोखरा जाने बेला हाल्यो है केटोले समात्छ भनेर। बाइक चाहिँ मेरो आज लास्ट फोहोर छ, बाटोमा अब कतै पायो भने वासिङ पनि गरौँ ल बाइकलाई। नेपालको बाटो जान्छ खाल्टो खाल्टो छ है बाइक, अहिले घरको बाटो झन् यस्तो छ। अब एकछिन यसो घुमेर आउँछ। त्यो अब हामी डेस्टिनेसन कहाँ हुन्छ म तपाईँहरूलाई भनिहाल्छु के अरे, केही छैन, यहाँ खुल्ला छ कि छैन, छैन ल बन्द रहेछ। पम्पमा त जहिले लाइनै हुन्छ है। मैले यो यहाँ चाहिँ पेट्रोल नहालौँ होला, अन्त हालौँ। मलाई यहाँको पेट्रोल चाहिँ त्यति राम्रो लाग्दैन खासै, किनभने अस्ति पनि यहाँ पेट्रोल हालेपछि बाइकमा अलिकति समस्या पनि आएको थियो क्या बाइक। अब त्यो लास्ट लास्टको पऱ्यो होला सायद, जहाँसम्म लाग्छ। अब पम्पमा चाहिँ धेरै कुराहरू याद गर्नुपर्छ क्या हामीले पेट्रोल हाल्दामा चाहिँ है। त्यो लास्ट लास्टको पेट्रोल पऱ्यो भने त्यो लास्टको त्यो भित्र ट्याङ्की त फलामको हुन्छ नि त, अनि त्यो हाम्रो ट्याङ्की जस्तै हो क्या, पेट्रोल ट्याङ्की जस्तै पुरै कसरहरू निस्किसकेको हुन्छ, अनि त्यो आइदिन्छ कि ट्याङ्कीमा, अनि त्यो लास्टमा पऱ्यो भने त्यो आइदिने रहेछ कि पेट्रोलमा। त्यसले गर्दा चाहिँ हाम्रो बाइकमा पनि प्रब्लम आउँछ क्या। अस्ति मेरो त्यही भयो यहाँ राख्दाखेरि। सो त्यहाँदेखि मैले यहाँ चाहिँ पेट्रोल चाहिँ हाल्दिनँ, बरु चक्रपथमा हाल्छु, गोमामा हाल्छु, तलतिर हाल्छु है, यता चाहिँ हाल्दिनँ। मलाई चाहिँ यहाँबाट चाहिँ त्यति विश्वासै लाग्नु छोड्यो क्या पम्पको। सो त्यही भएर गाइस अब हाल्नु त हालिहाल्छ है। त्यो पम्पमा जहाँ पनि लाइनै हुन्छ, तनावै छ अलिक, एकछिन कुर्नै पर्ने हुन्छ। यता खोलिदिए भए हुन्थ्यो। यता छ कता अहिले एकछिनमा भेटाउन नि त फेरि। 1000को हालौँ न।
विषयमा छैन, केही छैन, क्यास मात्रै हो, क्यास मात्रै हो,
क्यास मात्रै हो, क्यास। क्युआर कोड हाल्नुपर्छ नि त।
भात चाहिँ
त्यत्रो क्युआर कोड दिइरहेछ आजभोलि, क्युआर कोड नहालिदिने नि तपाईँ? ठाउँ ठाउँमा हालिरहेको त होइन।
त्यो राम्रो हुन्छ नराम्रो फाइदा हुन्छ।
अनि त्यो क्युआर कोड आउँछ नि त आजकल स्क्यान गर्ने, त्यो पनि नहाल्ने, त्यो पनि नहाल्ने।
त्यो मोबाइल हजुर।
1000 रुपियाँको हाल्दा पनि टङ्की फुल हुँदैन यार, कति महँगो। अहिले हामी चाहिँ बनासका आइपुग्यो है, बालाजीको रहेछ फुटेज त के राख्नु भनेर नराखेको है होइन, के त्यो मोबिल एउटा पठाएको फुटेज पनि सामान पठाइदिएँ। सो गाइज अब हाम्रो कुरा चाहिँ उता हात्तीवन जाने कुरा भयो। It's already 2:45 भनेपछि 2:45 भइसकेको छ, हात्तीवनै जाने कुरा भयो। सो अब इन्जोय the ride. आज घरदेखि हात्तीवनको त्यो लार्जेस्टमा कति नम्बरमा परेको हाम्रो नेपालको यो होइन मूर्ति पनि सबैलाई थाहा छ। भनिराख्नु पर्दैन, मलाई सुन्नु मन लाग्दैन भने पनि के गर्ने, तर म सुनाउने हो। तर के गर्ने, पढे लेखेको छैन होइन, म चाहिँ खास भन्ने भन्दाखेरि होइन पढे लेखेको छैन क्या, त्यही भएर मलाई बोल्न नि आउँदैन। झन् मलाई इङ्ग्लिस भने जस्तो आउँदै आउँदैन है गाइस। पढ्ने बेला बुद्ध खेल्यो, बुद्ध खेलेपछि यस्तै हो। अब हामी चाहिँ कलङ्की आइपुगेका छौँ। म यो अन्डरग्राउन्ड अहिलेसम्म छिरेको थिएन, आज फर्स्ट टाइम छिर्दैछु है गाइस। अन्डरग्राउन्ड मेरो फर्स्ट हो है, फर्स्ट। यो बाटो बनाइदिनु अहिलेसम्म यो अन्डरग्राउन्ड मेरो फर्स्ट हो। सो अब टक्क पारामा हामीले जानेछौँ है। बाई बाई। आनन्दले सबले भिडियो बनाउँथ्यो, आज मेरो पनि भिडियो आउने भयो अन्डरग्राउन्डको हाइवेको। आज विश्वकर्माको विसर्जन पनि हो क्या हो, यहाँ कहाँ खोलामा है कहाँ लान्छ जस्तो लागेको थियो विश्वकर्मालाई। यस हाम्रो देश सबै जाति धर्मले भरेको देश हो। सो यहाँ जसलाई पनि काठमाडौँ बस्दा रमाइलो हुन्छ। यस विश्वकर्मा पूजा थियो हिजो आज, यो विसर्जन गर्छ कि कहाँ खोलातिर लगेर राख्छ कि मैले पनि बिर्सेँ है। यो चाहिँ लास्ट टाइम एक्चुली आजभन्दा 2-3-4 वर्ष अगाडि चाहिँ म पनि आएको जस्तो लागेको थियो। यस्तो यो कहाँ पुऱ्याउँथ्यो, म बाइकमा आएको थिएँ, खोलामा लान्छ, खोलामा विसर्जन गर्छ कि समथिङ त्यो गणेश विसर्जन गरे जस्तो गर्थ्यो जस्तो लागेको थियो, तर म स्योर छैन है त्यसमा, मैले बिर्सिसकेँ। हात्तीवन रिजोर्ट त भनेको त अब हामीले Dare Venture season 2, 3 and 4 obstacle chase भएको ठाउँ हो है, सबैलाई थाहा छ। अब आज आफ्टर लङ टाइम डेयर भेन्चर पछि नै होला म जाँदैछु त्यहाँ, त्योभन्दा अगाडि त म गएन। ए सिजन 4 हुँदाखेरि चाहिँ गएको थिएँ एकचोटि हेर्नुलाई, त्यसपछि चाहिँ डेयर भेन्चर सिजन 4 पछि चाहिँ आजै होला म यो बाटो हिँडेर हात्तीवन जाँदै, मेन हात्तीवनै जाने भनेर निस्केको हो नि त हामी। अब बाटोमा त्यही कुरा फाइनल भयो। त्यो त्यही कोही कोही बेला अब्स्टाकल टेस्ट भएको बेला चाहिँ म गएको थिएँ, को कोले कस्तो कस्तो हान्छ नि, तर त्यतिखेर हामीले हेर्न चाहिँ दिएन होइन। अब त्यही त हो नि, त त्यत्तिकै हतालमै इन्ड गरेर गरिदिएँ होइन। झन् इन्डिङ त झन् सबभन्दा डेयर भेन्चर सिजन 4को त सबभन्दा नराम्रो इन्डिङ जस्तो लाग्छ है मलाई चाहिँ। चित्त नबुझेको इन्डिङ चाहिँ 4मै हो, 3सम्म त राम्रै थियो, 4मा इन्डिङ चाहिँ आउनु यहाँको बाटो नि यस्तो भइसकेको रहेछ, थाहा नै छैन हौ। तर जस्तो भए पनि यस्तै हो, अलिकति रमाइलो। त्यसपछि मम्मी यस्तो बाटो हामीले चाहिएन नि त नेपालमा, हामीले बाइकको कर किन यही बाटो बनाउनलाई तिर्यो होइन र? हेर्नु त मम्मी, यस्तो यस्तो बाटोमा बाइक चलाउनु पर्छ हामीले, होइन त गाइस? के गर्ने, हामीले रोड ट्याक्स भनेर हामीसँग पैसा उठाउँछ, बाइकको कर यही बाटो बनाउनलाई होइन त, खै त। अनि हामीले किन तिर्छौँ त यार? तिरेन भने पनि टिकट काट्ने, बाटो यस्तो दिने, अनि कहाँबाट हुन्छ? पैसा चाहिँ बढाउने मक्खन बारामा।
Always do.
Guys अब यही है हात्तीवन जाने ठाउँ। अहिले बाटो अप्ठ्यारो अप्ठ्यारै छ।
आउनुपर्छ।
के थाहा छ मलाई, माथि के लाने हो?
माथि पसल छ
अब माथि चाहिँ पसलहरू छैन, एउटा रिजोर्ट छ होइन, माथि एउटा रिजोर्ट त छ एउटा। अब माथि बसेर एकछिन आनन्दले चिलमा बस्ने भए चिसो चिसो लिएर जाउँ। अब हामीले चाहिँ यहाँ चाहिँ पानी, कोक, लेस, कुरकुरे, नेपाल चिप्स लिएर चाहिँ अब हामी माथि हिँड्दैछौँ। कस्तो भारी हुँदो रहेछ यार, तर ढाडलाई चाहिँ आनन्द आउने चिसो कोकले ब्यागमा हालेको त। बाटो चाहिँ यहाँ चाहिँ यस्तै छ खत्तम। धम्पुस डाँडाको अस्तिको भन्दा अफरोड भन्दा यो अफरोड फेरि अर्कै पाराको छ फेरि। त्यतिखेर यहाँ एउटा मेमोरी याद आयो क्या, हामी आउँदाखेरि यहाँ अब्स्टाकल दिन आउँदा एउटा 150 पल्सर लिएर आइरहेको थियो क्या यहीँ, उसको बाइकै नतानेर अड्केको अर्कै क्लच प्लेट गएको बाइक लिएर आएछ है, झन् यस्तो डाँडामा बिचरा। त्यतिखेर मेरो एउटा मेमोरेबल चाहिँ यही थियो है। यहाँ फेरि क्लच प्लेट गयो भने यो डाँडा अलिक तान्न गाह्रो नै छ। 150 यहीँ अड्केर बसिरहेको थियो बिचरा, अनि रोकेर मैले अब यस्तै हो यो क्लच प्लेट गइसक्यो यस्तो यस्तो हुन्छ, सो यसरी जाउँ भनेर अनि हामीले चाहिँ धकालिदिएर डेस्टिनेसनसम्म चाहिँ पुऱ्यायौँ। पछि उसलाई टेन्सन चाहिँ के भने अब अब्स्टाकल टेस्ट दिने बेला टेन्सन भएको थियो कि खतरा, अब के गर्ने तान्दै तान्दैन त्यस्तो बाइकले, यहीँ त तानेको थिएन झन् त्यहाँ हामी अब्स्टाकल देखाउँदा के तान्थ्यो र बिचरा। धन्न अर्कोले एउटा अब रिक्वेस्ट गरेर जे होस् हामीले मैले भनिदिएर उसले अर्को बाइकबाट दिएको थियो होइन। के गर्ने अब आइसकेपछि आफू यतिसम्म पुगिसकेपछि गर्छु भन्ने हुन्छ नि त सबैको, गर्दाखेरि त्यही हो, गर्दा गर्दै अब बाइकले धोका दिन्छ त के गरौँ, कहिले के हुन्छ कहिले के हुन्छ। हाम्रो रामको पनि ह्यान्डल भाँच्यो भनेको सबैलाई थाहा नै होला, उसले यहाँ आएर भ्लग पनि बनाएको थियो रामले, म लडेको यहीँ हो यहीँ हो भनेर देखाएको पनि छ रामले है तपाईँहरूलाई, म लडेको त्यहाँ यहीँ हो है गाइज भनेको थियो, त्यही ठाउँ हो है यो। अब त सबैलाई थाहा भयो होला म कहाँ आइरहेछु।
क्यों मैं ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
ए हम आ गए। अब यहाँ एउटा खास चाहिँ रिजोर्ट छ होइन, अब त्यहीँ हो। अनि मेन चाहिँ यो रिजोर्टबाट माथि अब साइक्लिङ ट्र्याक हो, हामीले अब्स्टाकल दिएको। माथि नै जाने क्या? माथि नै जान्छौँ। यस्तो चिप्लिन्छ नि फेरि यो बाटोमा हाम्रो यो बाइक होइन, पानी पऱ्यो भने कुरै नगरौँ, यहाँबाट अलिकति अगाडि बढाउनु पनि मुस्किल हुन्छ क्या, त्यस्तो थियो क्या पानी परेर पहिला। चक्का त फनक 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 हुने, कुदाउने त सम्झिने हो होइन, यहाँ त आनन्दले जाने हो। खास चाहिँ अब पहिला माथि त फेरि साइकल ट्र्याक पनि छ, मान्छेहरूले साइक्लिङ पनि गर्छन् है। जङ्गल चाहिँ मजाको पिस आउट छ क्या यहाँ गाइस, पिसफुल, आनन्दले बसेर चाहिँ चिल्याक्स गर्न चाहिँ यहाँ आउँदा चाहिँ रमाइलो हुन्छ। मान्छेहरू हिँड्दै आउँछन्, हाइकिङ गर्दै आउँछन्, जस्ट एउटा सानो हाइकिङ गर्ने ठाउँ पनि हो। ओ टिकटक बन्दैछ आजकल, टिकटक फेमस छ जहाँ पनि। कस्तो मिठो मुस्कान दिनुभएको आन्टी हो कि दिदी हो कि, हेरेर मिठो मुस्कान दिनुभएछ। यो स्टार्टिङ हाम्रो डेढ भेजर स्टार्टिङ यही थियो, यहाँबाट स्टार्ट गरेर यो हिलो बाटो अझ पनि रहेछ, हामीले अहिलेसम्म गरेको होइन। अब्स्टाकल टेस्ट जहाँ पनि थियो, अहिले पनि रहेछ। अब हामी अलि माथि जान्छौँ होइन। अब यस्तो बाटोमा चाहिँ यस्तै हो, सर्लक्क पारेर छिराउने हो, यस्तो हल्लाउने हो, दौडिने हो, चाक हल्लिहाल्छ। याद आउँछ कुनै कुनै दिनहरू, बा यो यस्तो ढुङ्गा त यस्तै उब्दी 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 हानेर लिएर गयो नि त गाइज होइन। हामी स्टार्ट भएको बाटो यही हो। अनि सिजन 3मा चाहिँ अनि अलिकति यहाँ माथि, यहाँबाट नगरिकन माथिबाट गरेको थिएँ, सिजन 4मा अझै माथि गरेको थिएँ। यो एउटै रो नदिकन मान्छे कन्फ्युज बनाउनलाई गरेको थियो है। हाम्रो पालोमा चाहिँ यहाँबाट गयो गुटुटुटुटुटुटु कुद्ने यस्तो छ, यो बाटै नगर्ने क्या ढुङ्गा सुङ्गा यस्तो आउँदा त फर्किँदाखेरि चाहिँ आएको चाहिँ यो साइकलको बाटो थियो क्या, यो साइकल ट्र्याक जस्तै हो, एउटा मात्रै बाटो जाने यताबाट घुमेर आएर आउँदाखेरि चाहिँ यो बाटो आउनु पर्थ्यो। यति सानो बाटो थियो हेर्नुहोस् त ल गाइस, बाइक मात्रै छिर्छ कि खालि यहाँ बाइक मात्रै अट्छ, अरू केही अट्दैन। यहाँबाट घुमाएर उताबाट घुमाएर अनि यो बाटोबाट फर्केर फेरि डाउन जानु पर्थ्यो। यस्तो थियो गाइस, जस रमाइलो थियो। मेरो त फेरि पेट कुलान्टले व्याक व्याक त यार, ओहो हिटिङ बढ्यो। यो पेट्रोनस मोबिल हालेदेखि यो प्रब्लम आउनु थाल्यो यार। अब यहीँ बस्ने हो। मेरो फेरि हिटिङ बढ्यो एकैचोटि 5 पुरा यार, पुरै कुलान्ट त फ्यास बनाइदियो यार, फ्यान पनि चलेन। अब अलि माथि छन् त छ अलिकति, तर त्यस्तो यस्तो खुल्ला छैन।
त्यहाँनिर हामी हिउँ दलाएर लड्यो नि, हिउँ दलाएर लड्यो।
ल लड्यो रे मेरो, हेर न फेरि हिट भएर कुलान्ट तात्यो एकदम। हिटिङ हेर न यहाँ, जिन्दगी अहिलेसम्म पुगेको थिएन, 5 हिटिङ पुग्यो, 3 भन्दा बढ्दै बढ्दैन। लगाइदियो रे ढोका, बाइकले धोका दियो है ढोका।
अर्को लडिरहेको छ बाइकबाट जान्छ क्या।
अस्ति पनि अब त्यही धम्पुसमा पनि भएको थियो यस्तै होइन। यो मोबिल हालेदेखि यस्तो भएको क्या यो।
यो मोबिलले धेरै लडाउँछ,
अब यो पेट्रोनस मोबिल फालिदिने हो, काम छैन रहेछ हाम्रो सिबिआरलाई चाहिँ काम छैन रहेछ है गाइस।
काम छैन,
बरु फुल सेन्सिटिभ सेल एडभान्सको हाल्दाखेरि केही पनि भएको थिएन यस्तो, फ्यान पनि चलेन। अब यसलाई एकचोटि टाइम दिएर मजाले बनाउनु पर्ने छ। गाइस अहिले हामी यहीँ रमाइलो गर्छौँ अलिअलि। अब यसरी लड्यो म त के भन्ने होइन, लुकिङ ग्लास चाहिँ यस्तो फुट्ने लडे क्या।
सिधै यही छुन रहेछ भुइँमा। अनि
लेफ्टमा लेफ्ट राइट ढलेपछि यही हो क्या, लुकिङ ग्लास चाहिँ यस्तो भयो जरो।
टक्क पारेर छिराउने हो, यस्तो हल्लाउने हो, दौडिने हो।
रमाइलो भयो।
एकदम
अफरोड भने अफरोड हुन्छ।
कतिवटा लुकिङ ग्लास गइसक्यो रे यो साइडको।
अब यो शुद्ध गरेर 4वटा
अफरोड राइड भने अफरोड राइड हो।
ल गाइस है, यस्तो छ यो लडियो, यस्तै हो लडिन्छ कहिले काहीँ घोडा चढेपछि लडिन्छ भने यस्तै हो। गियर लिभर त बाङ्गेन नि, छैन रहेछ, अलिकति बाङ्गे खा, यो त फेरि हातले सिधा भइहाल्छ।
छैन, केही भएको छैन।
ल
दाइ
ए अल गुड, ल राखियो लुकिङ ग्लास चिनो अहिले त्यहाँ।
चिनो पढेपछि लग्छ क्या।
होइन त्यो ठ्याक्कै भयो, अनि दुईतिर ब्यालेन्स भएन नि त मेरो।
कति 850 मात्र हो, 900 मात्र हो।
ल बसौँ बसौँ बसौँ।
भाइलाई त हिँड्न पनि पर्छ क्या,
यस मजा आयो। लडे पनि कहिलेकाहीँ रमाइलो हुन्छ। कस्तो क्यामेरा अन भइरह्यो भने मजा आउँथ्यो, तर के भने क्यामेरा अफ थियो। तर म कहाँ ठोकेँ ठोकेँ यार, कस्तो मजाले ठोकेँ फेरि। मजाले लडियो है, फेरि लुकिङ ग्लास गयो। आइट खत्रै हिलोमा पारामा लडियो मजाले। अब चिल गरेर खाइरह हामी होइन, कोही लेस खाइरह, म चाहिँ चाउचाउ खाँदैछु गाइस। जङ्गलमा खाने यस्तै हो।
Let's go. If I know what I want, then I know what
टपमा खाँदा खाँदै हान्ने मान्छे
सिनेमा हो यो।
हाम्रो अर्को भाइ Nepal lake beach रमाइलो। ओके गाइज, आजको लागि यति नै। सो फिल the natural है, नेपालको ब्युटी सबलाई थाहा भएको कुरा हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल गाइज, अब हाम्रो चाहिँ सक्यो है। अब खाएको कुरा त सबै सफा गरेर जानु पऱ्यो। चट्ट पारामा हाम्रो वन,
नेपालको धन
नेपालको धन। सो गाइज सफा गरौँ।
कोकले खेलिदिने।
हामीले जहाँ त्यो कोकको ब्यागमा अहिले काम लाग्छ क्या, चट्ट पारामा यसरी पोको पार्ने, आफूले खाएको चिज, अनि एक ठाउँमा यसरी फोहोर फाल्दा हुन्छ होइन, चट्ट पारामा फालिदिनु पऱ्यो। सो गाइज होइन, यति हो लड्यो आजको, अब यतिमै सकियो। So keep loving, keep watching,
तिम्रो दाइको नि पिसी जन्म हाल्ने भनेर
keep watching है। अब हामी चाहिँ निस्क्यौँ,
त्यहाँ जानु त्यहाँ भन्नु र तपाईँको च्यानल हाल्नु च्यानल सब्सक्राइब गरिदिनु।
ल भइरह
दाइलाई भन्नु लान
भयो भयो, त्यही भन्ने भइहाल्यो नि पछि। अनि टक्क बिस्तारै बोल्ने त बिस्तारै हाल्नुपर्छ नि। गाइज अघि लडेको लड्दाखेरि पन्जा यस्तो भयो।
पन्जा लाउनुपर्छ है।
अफरोड आउँदाखेरि चाहिँ अनरोड होस् अफरोड होस् पन्जा चाहिँ लाउनुहोस्, हात धेरै जोगिन्छ। माटो माटो भएको छ है, हिलो हिलो।
I ain't never slowing down, getting paid now, I'ma lay it down, I'ma say it loud, say it proud, never had a doubt.
Looking glass गइहाल्यो।
Every word out my mouth, every verb that I shout, I'ma act on it now, get it out.
Guys अब ल आजको भिडियो चाहिँ यहीँ गर्छु। अब त्यही बाटो फेरि दोहोऱ्याएर तपाईँहरूलाई के देखाउँ। अब see you on next video है गाइज। सो अब हामी जाँदैछौँ
Next day next vlog.
next day next video. Okay, see you guys.